हेलो साथीहरू, नमस्कार। म अहिले स्लोभाकियाको साला भन्ने ठाउँमा छु। सो साला भन्ने ठाउँमा मैले भर्खरै आएका नेपालीहरू जो स्टाफमेनको अकोमोडेसन छ त्यहाँ गएर भेटेको थिएँ। उनीहरूसँग बोलेको केही कन्भर्सेसन पनि छ। सो तपाईँले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। म यसमा लगातार हेर्न सक्नुहुन्छ। पुरा भिडियो हेर्नु होला के कसरी आयो भर्खरै नयाँ साथीहरू, कस्तो छ के छ उहाँहरूले भन्नुहुन्छ। ल साथीहरू, कहिले आउनुभयो स्लोभाकियामा?
म आएको 3 दिन भयो। 6 वर्ष एप्लाई गरेको चाहिँ 6 वर्ष भयो मेरो। 14वटा देश भ्याएर बल्ल बल्ल भिसा लाएर।
कुन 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 कन्ट्रीमा अप्लाई गर्नुभयो?
मैले अब नाम त थुप्रै छन्, स्लोभाकिया नै 3 चोटि गरेँ, पोल्यान्ड गरेँ, चेक रिपब्लिक, रोमानिया अर्थात् यस्ता एक्सवाइजेड थुप्रै गरेँ। तर अब नाम के भन्ने हो, 14वटा।
अनि यो स्लोभाकियामा तपाईँको कति टाइममा यो प्रोसेस भयो र आउनुभयो?
यो त मेरो 6 महिना सबैभन्दा ढिलो, यसमा पनि मलाई पनौती नै लागेको। 6 महिना सबैभन्दा ढिलो हो। छिटोमा 4 महिना, 3 महिना, 5 महिना उड्यो। म 6 महिना, मेरो त पोस्टपोन हुँदै गएको, स्टेप बाई स्टेप पोस्टपोन। जस्तो क्रिसमस आयो त्यसमा म होल्ड भयो, मेरो हरेक पाइतलामा होल्ड हुँदै हुँदै 6 महिना लाग्यो मलाई।
अनि बिएलएस कहाँबाट गर्नुभयो?
बिएलएस म मुम्बईबाट गरेँ।
बिएलएसमा अनि के खासै के सोध्यो कि सोधेन?
केही पनि सोधेन त्यहाँ, नाम चाहिँ डेट अफ बर्थ सोध्छ, अरू केही पनि सोध्दैन। त्यसपछि भिसाको लागि दिल्ली एम्बेसी जानुपर्छ, त्यो उता गरेर गइयो, रिसिभ गरियो, सबै कुरा भयो।
त्यहाँ कोरियर गरिदियो, उता गरिदियो। कति दिनमा आयो त्यो भिसा?
अब दिल्ली बिएलएस गर्नेलाई चाहिँ 1 महिना 10 दिनमा आउँदो रहेछ। हामी मुम्बई परेकोलाई लगभग एप्रोक्स 40 दिन, थोरैमा 30 दिन, 10 दिनको ग्याप हुँदो रहेछ।
30 दिन।
अनि त्यो भएपछि बायोमेट्रिकको लागि म बुटवल गएँ। गएको लगभग तपाईँको 15 दिनभित्रमा हातमा टिकट आयो। अनि त्यसरी नै चाहिँ म आएँ स्लोभाकिया।
अनि भिसा लगाएपछि कति दिनमा फ्लाइट भयो अरे?
भिसा लागेको 15 दिन लाग्यो होला।
15 दिनमा फ्लाइट भयो। टोटल कति दिनुभयो त?
मैले दिएको 12 हो, र इन्डिया जाँदा यताउति खर्च हुँदाखेरि 14, 14.5 जति भेट्छ।
ए
अलिअलि लिएर पनि आउनु पऱ्यो। 15 एप्रोक्स 15 राखौँ।
15 भयो। अनि आज के अरे हिजो चाहिँ नि अस्ति आउनुभयो होइन?
अस्ति 3 दिन भयो।
3 दिन भयो। आज फेरि बायोमेट्रिक।
आज बायोमेट्रिक, अब 1 तारिकबाट काममा लगाउँछ होला।
1 तारिकबाट।
राम्रो छ, आउनु मिल्छ। स्लोभाकिया राम्रो देश रहेछ, तर स्ट्रगल चाहिँ आफै गर्ने हो। अब काम र तलब चित्त बुझ्ने भए जानु पर्दैन कुनै पनि देश। अब आफ्नो
तपाईँको यहाँ बुझेअनुसार कति कति कमाउँदो रहेछन् तपाईँको रुम अरू पुराना साथीहरूले?
कमाउन त कोरिया हो, यो स्लोभाकिया भनेको कोरिया हो। अब काम अनुसार दाम हो। जति स्ट्रगल दुःख गर्न सक्नुहुन्छ 3-4 लाख पनि छाप्नुहुन्छ। अब ठिकै ठिकै गर्छु, इन्जोय गर्छु, ठिकै ठिकै आफूलाई एडजस्ट गर्छु भने 1-2 लाखमा पनि 1.50, 1.20, 30 जतिमा गयो। अब आफ्नो माइन्डसेट कस्तो हो भन्ने कुरो हो, तपाईँ कसरी ट्याकल गर्नुहुन्छ सिचुएसनलाई, तपाईँको चाहनाहरू के छ त्यसमा भर पर्छ ती कुराहरू।
घोटेर काम गर्छु भने त्यही अनुसारको पैसा।
अब कसरी गर्नुहुन्छ तपाईँले, घोटेर 5 वर्ष गर्छु नेपाल जान्छु भने त्यसरी गर्नु, 3-4 लाख छाप्नु होइन। चिलमा 15 वर्ष बस्ने, फ्यामिली ल्याउने हो, बा फ्यामिलीलाई अर्को देश लाने भन्यो भने 10, 15, 20 वर्ष बस्ने अनि जाने, आफ्नो मातृभूमि जाने, के गर्ने, अनि छोराछोरीलाई पालो दिने, नेक्स्ट जेनेरेसनलाई दिने।
तपाईँ अहिले यो होस्टेलमा बसे होइन, यहाँबाट अनि ड्युटीको लागि लान्छ। यो होस्टेलमा लगभग लगभग 5-6 दिन, अब कति दिनसम्म यो बायोमेट्रिक भएपछि त्यसपछि ड्युटी सेड्युल आउँछ होला, कहाँ पर्छ।
ड्युटी र तपाईँको कि 15 तारिक कि 1 तारिकबाट हो, लगभग आज 23, 24 तारिक हो। अब 1 तारिकबाट काममा लाउँछ, त्यसपछि कोठाहरू सरिन्छ। अब कामको डेस्टिनी कहाँनिर हो त्यो थाहा हुन्छ। आज चाहिँ बायोमेट्रिक गरेर आउने हो। ठिक छ, आउँदा हुन्छ। अब स्लोभाकिया राम्रै छ। अब त्यही हो, तपाईँ जाने कम्पनी कस्तो हो, कुन एजेन्सी हो।
तपाईँ चाहिँ नि कुन मेन पावरबाट आएको यसो थाहा छ कि मान्छेबाट अप्लाई?
मेन पावरको नाम त थाहा छैन, हाम्रो गाउँको दाई एजेन्टले डाइरेक्ट डाइरेक्ट कन्ट्याक्ट गरेर आएको।
ए
मेन पावर चाहिँ काठमाडौँमा छ छैन त मलाई चाहिँ थाहा छैन। ठिक छ, आउनु। अब म पनि काममा लागेको छैन, अब फर्दर प्रोसेस के हो त मलाई पनि थाहा छैन। गर्दै जाने हो, अब हुँदै जान्छ सबै कुराहरू। प्यानिक हुने होइन, हिम्मत हार्ने होइन, जीवन मर्द भएपछि लड्ने हो। आजभोलि त छोरी मान्छेहरूले पनि आँटिरहेछन्, हामी त छोरा मान्छे हो झन्, हिम्मत हार्नु हुँदैन। हिम्मतलाई आफूले होपलाई बढाउने हो के, कसैले पनि कसैलाई बढाइदिन्न। चिलमा बस्ने, काम गर्ने, रिल्याक्स हुने, मिल्ने, सबैसित बोल्ने, हाँस्ने गरेपछि सबै ठिकै हुन्छ, आउँदा हुन्छ।
ल ल साथीहरू।